आफूलाई पत्रकार भन्ने हैन, अनि जे पाए त्यही भनेको छ, जे पाए त्यही गरेको छ है, विरोधको कुराहरू गरिरहेछ, आलोचना हुने आलोचना गर्नुहोस् है, कहीँ कतै बाटोमा खाल्डा छ भने ठिक छ, खाल्डा छ भनिदिनुहोस् है, कहीँ कतै समस्या छ भने समस्या देखाइदिनुहोस्, तर नहुने नहुने कुरा गरेर हैन, नहुने नहुने कुरा गरेर धरानले गर्न चाहेको उन्नति प्रगति र विकासलाई रोक्ने कुचेष्टा नगर्नु होला, खबरदार।
धरानका नगर प्रमुख हर्कराज राई। धरान 19 को धनकुटे रोडमा एउटा ग्रिन टी पसल छ। त्यो पसल उनले पत्रकार सम्मेलन गर्ने स्थायी मुकाम। यो पत्रकार सम्मेलन पनि यही मुकाममा भएको हो। धेरैजसो प्रेसमिट यही पसलमा हुने गर्छ। मानिसलाई भेटघाट गर्नु परे, सहयोग लेनदेन गर्नु परे वा छलफल गर्नु परे यो स्थायी मुकाम हो। यतिसम्म कि उपमेयर आइन्द्र बेगालाई घरमा भेट्न बोलाएर घरमा एक कप चिया पनि नखुवाई लाने ठाउँ सोही मुकाम। सोही मुकाममा भएको प्रेसमिटमा नगर प्रमुख हर्कराज राईले आफ्नो विरोध भएको भन्दै विरोध गर्नेहरूप्रति दिएको कडा प्रतिक्रिया हो। यो पत्रकार सम्मेलन गर्नुको पृष्ठभूमिमा जनक ऋषि राईले सामाजिक सञ्जालमा राखेको एउटा धारणा थियो। असोज 15 गते गर्ने भनिएको सांस्कृतिक कार्यक्रम सुम्निमा पारुहाङ साँझ रोकिएपछि जनक ऋषि राईले असोज 18 गते सामाजिक सञ्जालमा आफ्नो धारणा राखेका थिए। सो धारणामा भनिएको थियो र मैले भने यसो गर्नु हुँदैन। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष हर्कराज राईले सुम्निमा पारुहाङ साँझ 2081 गर्ने भनेर पैसा उठाई कार्यक्रम नगरेको र हिसाब पनि सार्वजनिक नगरी विदेश भाग्न लागेको भनेर विदेश जानबाट रोकी कारवाही गरी पाऊँ भन्ने आशयको उजुरी तयारी गर्दै रहेछ। कुन त अब के हुन्छ? यही धारणालाई प्रतिवाद गर्न 2 दिनपछि अर्थात् असोज 20 गते पत्रकार सम्मेलन गरेका थिए। ठिक यही बेला नगर प्रमुख हर्कराज राई सुम्निमा पारुहाङ प्रतिष्ठानको कार्यक्रम लिएर बेलायत जाने मिति तय भइसकेको थियो। जनक ऋषि राईले राखेको धारणा एउटा सुझाव थियो। सुम्निमा पारुहाङ प्रतिष्ठानले गरेको कार्यक्रमको हिसाब सार्वजनिक नगरी बेलायत जाँदा कानुनी सङ्कट त आइपर्दैन, तर नगर प्रमुखले विषयलाई मोड्दै आफ्नो महत्त्वलाई स्थापित गर्ने र अरूलाई होच्याउने मौकाको रूपमा यसरी प्रयोग गरे।
यति पतित भएर अनुहार कसरी हेर्ने ऐनामा, कसरी हेर्ने क्या ऐनामा है? आफैदेखि लुक्न सकिँदैन, अरूदेखि लुक्न सकिन्छ, तर तपाईँ आफैदेखि लुक्न पर्ने स्थिति आउने गरी तपाईँहरूले चाहिँ यो जुन गरिराख्नु भएको छ हैन, यसले तपाईँलाई त राम्रो गर्दैन गर्दैन, तपाईँको शाखा सन्तानलाई पनि राम्रो गर्दैन।
अरूलाई पतित देख्ने धरानका नगर प्रमुख हर्कराज राईको बारेमा अन्तत हिमाल खबर पत्रिकाले नक्कली माओवादी भएको खुलासा गरिदियो। खोज पत्रकारिता केन्द्रले नक्कली माओवादीदेखि मेयरसम्म उपशीर्षकमा तयार पारेको सो रिपोर्ट मङ्सिर 15 गते प्रकाशनमा आएको थियो। तर अझैसम्म नगर प्रमुख राईले त्यस रिपोर्टको बारेमा न त पत्रकार सम्मेलन गरे न त आधिकारिक खण्डन नै। नगर प्रमुख हर्कराज राई आफैले भने जस्तै सायद पतित भएर समाजमा आफ्नो ऐना हेर्ने चाहना नगरेका हुन् कि वा आफैदेखि लुक्न नसकेर हो। प्रश्न नगर प्रमुख हर्कराज राईतिरै फर्किएको छ।
यति पतित भएर अनुहार कसरी हेर्ने ऐनामा, कसरी हेर्ने क्या ऐनामा है? आफैदेखि लुक्न सकिँदैन, अरूदेखि लुक्न सकिन्छ।